स्कुटी रिनाकोमा छु म। यो रुम चाहिँ रिनाको हो, उसको चाहिँ ऊ चाहिँ यहीँ बस्थ्यो यो रुममा। रिनाले हामीलाई छोडेर गए पनि उसको यादहरू चाहिँ यादले चाहिँ नछोड्दो रहेछ, सजिलै बिर्सिन पनि गाह्रो हुने रहेछ। हामी दुईजना चाहिँ यहाँ बसिरहेको छौँ रिनाकोमा।
हजुर, हिटर
अनि फेरि यो तातो पानी पनि खाइरहेको छौँ चिसो भएर।
चिसो पनि एकदम लागेको छ। फेरि त्यहाँ तिनैजना आमाजु बुहारीलाई अब पहिला चारजना आमाजु बुहारी भन्ने गर्थेँ मैले होइन, अब चाहिँ अब तिनजना आमाजु बुहारी भन्नु पऱ्यो। के गर्ने, यस्तै हो अब भगवान्को मर्जी होइन दिदी।
सबैलाई सायद जानकारी भइसक्यो होला, टिकटकमा पनि छ अनि अर्पणाले पनि हालेको थियो होइन अस्ति।
हजुर हजुर, मैले अस्ति पनि एउटा आफूले सहन नसकेर त्यो जति पनि फ्यानहरू सबैले सोध्नु भएको थियो त्यो हालेको छु। अनि योभन्दा अगाडि फेरि एउटा हालेको छु, गएर हेर्न सक्नुहुन्छ। हामी तिनजना आमाजु बुहारीको भिडियो छ त्यो चाहिँ।
मैले चाहिँ नहालेको धेरै लामो समय भयो, किनभने मेरो घर पनि बनाइरहेछ, त्यो भएर बिजी थिएँ अनि भिडियो हालेकै थिइनँ मैले चाहिँ।
हजुर,
फेरि मेरो घरकै कारणले पनि धेरै त्यो पानीहरू त्यो वालहरूमा हाल्नुपर्छ नि त, त्यो कारणले गर्दा मलाई चाहिँ चिसो लागेर एकदमै घाँटीहरू पनि बसिरहेको थियो, अलिकति सन्चो पनि थिएन।
जाडो छ, जाडो
त्यो कारणले गर्दा मैले मेरो त लगभग एक महिना पनि बढी नआइसक्यो होला सायद भिडियो है, टन्नै भयो।
भयो नि दिदी, टन्नै भयो, टन्नै भयो।
अब अहिले चाहिँ कस्तो भने अहिले पनि म यो भिडियो त हाल्ने थिइनँ होला, तर धेरैले चाहिँ सोध्नु भएको छ रिनाको बारेमा।
हजुर,
रिनाको बारेमा सायद धेरैलाई थाहा जानकारी भयो होला।
म्यासेजहरू कति गर्नुभएको छ नि।
म्यासेजहरू धेरै गर्नुभएको छ। यहाँहरूको खुल्दुली मेटाउनको लागि पनि मैले यो भिडियो बनाएको, नत्र मैले धेरै लङ टाइम भयो मैले भिडियो नहालेको।
हजुर हजुर,
अनि के भन्ने,
त्यही हो गाइजहरू। अब हाम्रो यो भिडियो चाहिँ अब नेचुरल, कतै पनि कट कट नभई आउँछ, त्यो एडिट हुँदैन।
एडिट भएको छैन, हामीले सिधा हालेको छौँ।
किन भन्दा हाम्रो यो ओरिजिनल भिडियो अरू बेला के बोलिन्थ्यो कस्तो सबै काटिन्थ्यो। अब यहाँनिर बोल्दा बोल्दा बोली पनि लडबडिन्छ, त्यो पनि काटिँदैन, किन भन्दा हाम्रो स्थिति नै त्यस्तै छ। अब अहिले हाँस्ने रमाउने टाइम पनि होइन, दिदीले अब छोडेर जानुभयो, अब दुःख लागिरहेको छ। अनि मेरो कान्छी आमाजु दिदी भर्खरै जानुभयो, किन भन्दा पनि दिनभरि उहाँ आउनुहुन्छ बस्नुहुन्छ, बत्ती सत्ती बाल्ने सबै गर्नुहुन्छ। दुइटा आमाजु दिदीले मैले चाहिँ गर्नु हुँदैन, म माइती भएर दिदी।
माइती भएर ऊ चाहिँ अब साथी बनेर मात्र बसिरहेको, फेरि ऊ रिनाकोमा यहाँ धेरै बसिरहेको, घरमा बस्यो भने म पागल हुन्छु दिदी भनेर अनि ऊ यता आएको खास चाहिँ।
हजुर हजुर हजुर
यहाँ बस्यो भने धेरै रिनाको यो न्यासोहरू पनि मेटिँदो रहेछ, मेटिन चाहिँ त्यो कारणले पनि हो।
हजुर, त्यही एकदमै। कान्छी आमा दिदी चाहिँ अब भान्जीको 1-2 दिन त्यो एक्जाम बाँकी छ, अनि त्यो सकेपछि दिदी पनि हामीसँगै दिनरात सँगै हुनुहुन्छ फेरि।
एक्जाम बाँकी छ। रिनाको अब कस्तो भने लगभग अन्तिम जस्तो भइरहेछ।
हजुर
अब घर ढ्यामढुमै ढोका लाएर बसिदिनु त भएन नि, बत्ती बाल्नु पऱ्यो 13 दिनसम्म त होइन, त्यो भएर पनि हामी कुरेर बसिरहेछौँ।
हजुर,
अनि अहिले सन्चो पनि छैन, गाह्रो छ अलिक।
गाह्रो छ। अनि हजुर, फेरि दिदी हाम्रो अर्को कुरा टिकटकमा पनि देख्नुभयो होला, घर बनाउनु लाग्नु भएको छ।
मलाई चाहिँ कस्तो नि चिसोले झट्ट छोइहाल्छ नि त, त्यो कारणले गर्दा।
अनि
अनि त्योभन्दा नि म रिनाको त्यो अन्तिम बिदाईको बेला पशुपतिमा त मेरो आवाजै निस्केको थिएन, धेरै नै गाह्रो भएको थियो। अहिले चाहिँ म यो औषधिहरू खाएर तातो पानीहरू खाएर अलि अलि गाह्रो भएको छ।
तत्पानी
अहिले अझ पनि स्वर चाहिँ धोत्रो आइरहेछ आउनु चाहिँ। अनि अर्को रिनाको चाहिँ के कारणले गर्दाखेरि चाहिँ यस्तो भयो भनेर धेरै क्वेसन गर्नुभएको छ है।
मैले त्यो मेरोमा पनि भनिदिएको थिएँ, सुगर हाई भयो, त्यही भयो।
धेरै क्वेसन गर्नुभएको छ। उसको चाहिँ कस्तो भयो नि, सुगर पहिल्यैदेखि थियो उसको, टाइम टाइममा उसको बिरामी भएर त्यही प्रब्लमका कारणले बेला बेला च्यानलहरूमा देखिने देखिने नदेखिने भइरहन्थ्यो हो।
हजुर, अर्डर
बिरामीकै भएको कारणले गर्दाखेरि उसको सुगर चाहिँ एकदम हाई लेभलमा थियो, तर योपालि चाहिँ अलिक धेरै नै भयो, धेरै नै भएर उसको चाहिँ
धेरै भयो। दिनको चाहिँ दिदी यस्तै चेकअप गरिरहन्थेँ, दिदी हेर्नु त कति छ सुगर भन्दा 550 600 देखाउँथ्यो, त्यस्तो हुन्थ्यो।
एकदम हाई लेभलमै सुरुदेखि नै थियो। हामीले चाहिँ यो कुरा चाहिँ पब्लिक गरेका थिएनौँ, किनभने अब धेरै दुःख देखाउनु पनि मन लाग्दैन कहिलेकाहीँ, त्यस्तो हुन्छ नि त।
हजुर,
अनि पब्लिक गरेको थिएनौँ, रिना यस्तो धेरै नै अलिक छ कन्डिसनमा छ भनेर चाहिँ हामीले देखाउन चाहिँ खोजेको थिएनौँ। उसले पनि कहिले पनि देखाउन खोजिन है, देखाउन खोजेको थिएन,
कहिले पनि बाहिर दुःखको कुराहरू चाहिँ हामीले खासै यहाँनिर देखाइँदैन, अब एकैचोटि हुन्छ।
देखाउन खोजेन। त्यो कारणले गर्दा हामीले त्यो कुरा त्यो पार्ट चाहिँ हामीले लुकाइरहेको थियौँ। अब अहिले चाहिँ बाध्य नै भयो, सबैलाई भन्नु पनि बाध्यता भयो।
हजुर, त्यही
अनि उसको सुगर एकदम हाई लेभलमा भयो। अनि सुगर रोगीको चाहिँ कस्तो हुँदो रहेछ भने सुगर भइसकेपछि चाहिँ जुन पार्टमा चाहिँ जुन बडीको जुन पार्ट चाहिँ कमजोर भयो त्यो पार्टमा चाहिँ सुगरले हाई लेभल भएपछि हान्दो रहेछ। उसको चाहिँ मुटुमा हानिदियो कि योपालि चाहिँ होइन, त्यो एकदम सुगर धेरै हाई भएर
त एकदमै डेन्जरै भयो। फेरि दिदी कस्तो भने दिदी दिउँसो अब फेरि हामी दुईजना हुने नि त दिदी, मजाले चिज लर्र पारेर ब्रेडमा चिज हालेर देऊ त बुहारी, एकदमै पिज्जा खान मन लाग्यो भने बाहिर अर्डर गर्न दिक्क लाएर अनि ब्रेड लिएर आएर अस्ति भर्खरै पनि हो चिज लरेर पारेर अब यस्तो खान मन लाग्छ भन्ने अनि बनाइदिने।
खानाको एकदम सोखिन हो, सोखिन। खानाको एकदम सोखिन ऊ, कहिल्यै नबार्ने, त्यो कारणले गर्दा झन् सुगर च्याप्दै च्याप्दै गयो कि उसलाई अलिक बढी बढी हुँदै गयो। तर त्यस्तै हो, ऊ बिन्दास टाइपको थिए। अब अलिक खुलेरै हिँड्नुपर्ने, उसलाई मन लागेको चिज किनिहाल्नु पर्ने। हामी चाहिँ अब किन्न मन लागे पनि तुरुन्तै नहिँड्ने नि त। ऊ चाहिँ त्यो सोच्थ्यौँ, ऊ चाहिँ अब हुन त सायद अब छिटो जानु थियो र या के थियो कि कुनै, त्यो कारणले पनि उसलाई खानु मन लागेको चिज खाइहाल्नु पर्ने, लाउनु मन लागेको चिज लगाइहाल्नु पर्ने, त्यस्तो खालको थियो।
सोचिन्थ्यो हामीले चाहिँ।
त्यो कारणले चाहिँ अब धेरै कुराहरूले पनि उसलाई असर पार्न चाहिँ, तर एक हिसाबले उसले जति बाँची उसको इच्छा पुरा गरेरै बाँची बाँच्नु चाहिँ त्यो कुराले चाहिँ अलिकति मनमा कता कता सन्तोक पनि हुन्छ हुन चाहिँ।
हजुर, जे होस् यहाँ लाइफ चाहिँ दुःखै गरेर भए पनि जाने बेलामा इन्जोय गरेर।
आफ्नो खुसी अनुसार उसले आफ्नो खुसी अनुसारले उसले जीवन चलाएको चाहिँ हो।
हजुर, अब त्यो भ्लगहरूमा हजुरहरूले देखिरहनु भयो होला होइन, सपिङ जाने, खान जाने, उहाँले इन्जोय मजाले आफैले दुःख गरेर भए पनि गर्नुभयो।
रहर चाहिँ उसले केही कुरामा पनि रहर गरेर चाहिँ बसेन, उसले आफूलाई मन लागेको चिज उसले मजाले गरी, तर त्यसको परिणाम ज्यान पनि गयो जान चाहिँ।
हजुर, के गर्नु, उहाँको लेखा गर्नु पऱ्यो नि त,
तर गए पनि उसले आफ्नो इच्छाले इच्छा उसले आफ्नो रहरहरू चाहिँ पुरा गरी, त्यो कुराले चाहिँ अलिकति मनमा सन्तोक हुन्छ।
पुरा भयो।
तर छोडेर जाने कुरा त सधैँ नराम्रो नै हो।
अब ढिलो चाँडो हामी पनि जानै पर्छ दिदी। अब यस्तै बोल्दा बोल्दा अनि बिस्तारै हाम्रो पनि समय आउँछ, यस्तै हो, केही छैन।
बाटो जिन्दगी केही छैन, छोटो छ। तर जति दिन 100 दिन बाँच्नुभन्दा 10 दिन बाँच्नु, तर राम्रोसँग सुख शान्तिसँग बाँच्नु त्यही नै ठुलो कुरा हो।
त्यही भएर मैले के भन्छु भने दिदी, अरू बेला पनि भनेर हुन्थेँ, जति छ नि आजको दिन छ, भोलिको दिन कहिले पनि आउँदैन। हजुरलाई खान मन छ, घुम्न मन छ, आजै गर्ने हो, भोलि भनेर सोध्ने होइन दिदी हो।
एउटा हेल्थको चाहिँ केयर गर्नुपर्छ। हाम्रो रिनाको अब खाने इच्छा भएको सबै चिज खाने, उसले त्यो नगर्नु चाहिँ एकदम ठुलो मिस्टेक भयो।
हजुर, धेरै एकदम
त्यसको खानामा एकदम
खानामा लापरवाही गर्ने, अझै त्यो चामलहरू मैले आफैले भात पकाइदिएर माड तारेर फाल्ने, सिटी लाएर देऊ भयो भन्ने दिदीले, मैले चाहिँ माड तारेर आफैले बनाइदिएर दिने गर्थेँ कि।
उसलाई अब इच्छा लाग्यो भने त्यो कुराले असर गर्छ, तैपनि उसले मतलब नगर्ने कि उसको आफ्नो इच्छा लागेको कुराहरू चाहिँ पुरा गरिदिने। त्यो कुरा कारणले पनि जिउमा चाहिँ धेरै बडीहरूमा चाहिँ असर गरेको थियो। हामीले यो कुरा पब्लिक गर्न चाहेको थिएन।
हजुर, त्यही त।
अब अहिले चाहिँ अब भन्नै पर्ने भयो।
अब यहाँ बत्ती त्यही त, अब बाध्यताले पनि यहाँनिर अब यस्तो माया गरिदिनुहुन्छ
सबैले माया गर्नुहुन्छ भने मलाई रिनाको बारेमा त्यस्तो साह्रो लागेको थिएन कि, तर अहिले
दिदीले, त्यही भन्नुहुन्छ अघि। तर
धेरैले माया गर्नुहुँदो रहेछ उसलाई।
कति कति अनि
खुसी पनि लाग्यो कुनै कुनै कुरामा धेरै।
हाम्रो त्यो पुरानो च्यानल ब्लेसफुल एन्ड प्लसमदेखि त्यहाँबाट हामी चिनेको, त्यसपछि त हामीलाई हजुरहरूले चिनाउनु भयो, हामी आफै चिनेको पनि होइन, हामी आफै अगाडि बढेको भन्न हामीले मिल्ने हजुरको साथ र सपोर्टले होइन एउटा नाम दिनुभयो सबैलाई। त्यही त हो नि। अब
रिनालाई धेरै माया गर्नुहुँदो रहेछ, त्यो कुरा थाहा पाएर चाहिँ धेरै खुसी पनि लागेको छ। तर कस्तो हो नि, ऊ अगाडि हुँदाखेरि त यो कुरा थाहा पाउनु हुन त उसलाई थाहा थियो होला है, थाहा थियो, सबैले माया गर्नुहुन्छ भने उसलाई थाहा थियो, तर हामीलाई चाहिँ यति धेरै फिल त भएको थिएन।
थाहा थियो दिदीलाई माया गर्नुहुन्छ सबैले भनेर थाहा थियो, थाहा थियो। हजुर,
अहिले चाहिँ एकदम क्लियरली सबैले माया गर्नुहुँदो रहेछ भन्ने चाहिँ थाहा भयो। आमा बुहारी रातिको 2 बजे छ,
लडीबडी के बुढी लडीबडीको मेरोमा पनि त्यस्तै भइरहेछ।
बुढी नि लराङ बुरुङ, अनि निदाउनु नसकेर यहाँ हिटर तापेर अनि रातिको 2 बजिसक्यो नि त।
हजुर, 2 बज्यो दिदी, 2 बज्यो। अब के कसरी निन्द्रै लाग्दैन कि अनि के गर्नु, निन्द नलाग्ने।
निन्द्रा लाग्दैन रहेछ, के भएको के भएको, निन्द्रा नलाग्ने, निन्द्रा नगएर मेरो निन्द्रा नपुगेर डन्डीफोर डन्डीफोर, कहिले डन्डीफोर नआउने मान्छेको ठुल्ठुलो डन्डीफोर आएछ, निन्द्रै लाग्दैन त, छर्लङ्गै छ त है, रातै पर्छ अनि निन्द्रै लाग्दैन।
दिदीको यहाँ ठुल्ठुलो आएको के गर्नु, त्यही त निन्द्रै लाग्दैन। हामी दुईजनालाई मात्रै होइन कि बिना दिदीलाई समेत रातभरि बिहान ज्वरो आयो भन्दै हुनुहुन्थ्यो उहाँलाई।
दुईजना अब यहाँ टाक्रा टुक्रुक दुईजना बसिरहेको छ। होइन, अब चिसोमा नुहाउनु पऱ्यो, उसलाई पनि गाह्रै छ,
बिना दिदीलाई ज्वरो आयो, बिना दिदीलाई फेरि बत्ती बाल्नु पर्ने अनि चिसोमा अनि त्यही त हो।
चिसोमा नुहाउनु पर्ने। अनि अब छोरीको एक्जाम छ उसको।
एक्जाम छ, उता प्रेसर छ, एक्जाम सकेपछि चाहिँ यहाँनिर हामीसँगै हुनुहुन्छ रातिमा, दिउँसो त अब सँगै नै हो, रातिमा पनि हुनुहुन्छ।
राति चाहिँ हामी 2 बजे यहाँ यसरी हिटर तापेर बसिरहेको छौँ।
त्यही त,
निन्द्रा लाग्यो, निन्द्रा मस्त निन्द्रा लागे पनि जिउ सन्चो हुन्थ्यो जस्तो लाग्छ है, त्यो आराम हुन्थ्यो जिउलाई जस्तो लाग्छ, तर फिटिक्कै निन्द्रा लाग्दैन, के भयो।
कस्तो सन्चो हुन्थ्यो, कति सुतिन्थ्यो होला। त्यही त, यही हाम्रो तिनैजना आमा बुहारीको आँखा यत्रो फुल्ने आँखा स्वर बस्ने,
फुलेछ, स्वर बस्ने, अनुहार झ्याउरिने हुँदो रहेछ है। निन्द्रा सिन्द्रा नपुगेपछि त अनुहार पनि त्यति फ्रेस हुँदैन रहेछ, गाह्रो हुँदो रहेछ।
अनि झलझल दिदीको याद आउने, त्यहाँनिर गएपछि दिदी दिदी भन्दै चिच्याइरहन्थेँ म। अनि तिमी बोलेपछि अनि भुलिन्छ भुलिन्छ,
दुईजना तिनजना भयो भने गफ गफ गरेर अलिकति भुलिन्छ, एक्लै एक्लै भयो भने त झन् दिमागमा अनेक थरी कुरा खेलेर झन् गाह्रो हुने है।
गाह्रो हुन्छ दिदी, घरमा बस्नभन्दा त यहीँ ठिक लागिरहेछ मलाई।
उसले त्यही भन्यो, 2-3 दिनदेखिबाट म पागल होला जस्तो भयो, यहाँ आएपछि अलिकति फ्रेस भयो।
हो नि,
यहाँ दिदीहरूसँग कुरा गरेर भन्दै थियो बिचरा ऊ पनि त्यसो
हो नि, त्यही त। अब छोरोलाई पनि लिएर आउँछु भोलि यतै, छोरो त घरमै छ।
ऊ चाहिँ उहीँ बसिरहेछ, भोलि आउँछ अब त्यो।
हजुर, भोलि लिएर आउँछु त्यसलाई मैले।
यसरी टक्रक्क को को भन्नुहुन्छ, हामी त खै के हो के हो, निन्द्रै लाग्दैन।
त्यही त, हेर्नु के गर्नु, 13 दिनको कार्य पुरा पनि गर्नु पर्यो।
यस्तो दिन पनि आउँदो रहेछ। मलाई निन्द्रा नलाग्ने कहिले हुँदैन। म निदाएको 5 मिनट, ओछ्याना ढल्केको 5 मिनटमा म भासक भुसुक निदाउने मान्छे।
त्यस्तो है दिदी हजुर।
मान्छे अब यो खडे बाबा भएर बसिरहेको, यसो यसरी कति दिन चल्छ।
जब आफ्नो मान्छे त्यस्तो भइसकेपछि सहन गाह्रो हुँदो रहेछ कि अलिकति।
त्यही त, अब ठिक्कै निन्द्रा लाग्दैन त के भएको यो है।
त्यही भने हामी त आफ्नो त्यो ऊ भइरहेको छ नि, आफ्नो खुन त्यस्तरी गएको दिदी, अनि सहन त गाह्रो हुन्छ नि भाइले, गाह्रो हुन्छ।
गाह्रो, धेरै गाह्रो हुँदो रहेछ। मान्छे निन्द्रा लाग्दैन भन्दा अचम्म लाग्थ्यो कि निन्द्रा पनि लाग्दैन जस्तो लाग्थ्यो, र आफूलाई परिस्थिति थाहा हुँदो रहेछ कि निन्द्रा नलाग्ने के हो, भोक नलाग्ने के हो, के कारणले लाग्दैन भनेपछि चाहिँ आफूलाई भोगिसकेपछि बल्ल थाहा हुँदो रहेछ।
थाहा हुन्छ, त्यही त।
अन्त मान्छे मलाई चाहिँ के लाग्थ्यो भने भोक लाग्दैन भने चाहिँ कस्तो त्यस्तो पनि हुन्छ जस्तो लाग्थ्यो कि, निन्द्रा लाग्दैन भन्छ त्यस्तो पनि हुन्छ जस्तो लाग्थ्यो।
त्यो पिर तनावले त त्यस्तो हुने होला नि।
अब राति 2 बजीसम्म यसरी टक्रक्कै बस्ने भइसक्यो हुँदो रहेछ।
त्यही त।
मान्छे आफूलाई परिसकेपछि मात्रै सबै कुरा थाहा हुँदो रहेछ।